सोलो बोटिङ हान्नु लागेको है। यहाँ मान्छेहरू गइरहनु भएको छ होइन।
तपाईँहरू के अरे दुईजना जानु
दुईजना होइन, एकजना मात्र, उसलाई डर लाग्छ अरे पानी।
अहिले भरे।
2 मिनट मात्रै डर हो।
पानीदेखि साह्रै डर लाग्छ मलाई।
होइन, उसलाई पानीबाटै डर लाग्छ अरे क्या।
अनि त्यही पनि 5 मिनट भाइसँग खेल्नु।
सोलो
यदि डर लाग्यो भने निस्किने भयो, केही छैन होइन।
हो कि एकछिन ट्राई गर्छु, यहीँ छेउछ, जुत्ता खोल, ट्राई गरौँ न त।
हो र?
जुत्ता खोल्नु।
होस् होला हौ सिजल।
होस्।
अँ, तिमी गर।
किन, गर न।
अह।
एडभेन्चर त हो नि।
No, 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 next time, better luck next time. पानीदेखि म स्विमिङ सिकेर आउँछु ल।
सुसी बसिरहेछ उहाँ, उसलाई अलिकति फियर अफ वाटर छ, पानीबाट अलिकति डर लाग्छ है। अनि म उता पर परसम्म छ है, पर गएर हेर्नेछु है, उसले रेकर्ड गरिरहेछ। Let's go है त। अब यो यस्तो छ, हातमा पेडल हो, यसले चाहिँ टक्कसँगले यसरी यसरी चाल्ने हो। ए, म त यतै पो आउँदैछु त। सो गाइस, म चाहिँ एकदमै बिचमा आइसकेको छु है यो लेकको, फेवा लेकको भनौँ न। ओ my God, पर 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 नै हिमाल देखिरहेको रहेछ। कस्तो राम्रो नजारा छ क्या यहाँबाट है। म चाहिँ middle of the Phewa Lake भनौँ न, एकदमै बिचमा छु। वरिपरि पानी पानी, पर नै हिमालको भ्यू दामी देखिरहेछ। तपाईँहरूलाई देखाउँछु है त। यो देख्नु सक्नुहुन्छ कस्तो मजाको सानो हिमालको भ्यू चाहिँ निस्किरहेछ। अनि हाम्रो सुसी चाहिँ पर बसिरहेछ, परबाट पुरा डराइरह होला कसरी आउँछ भनेर। यता कता बसिरहेको थियो, पर नै छ है। पर पर मान्छेहरू देख्न सक्नुहुन्छ। यो ठुलोवाला बोट पनि रहेछ, यो जुन खेलेको देखिरहनु भएको छ नि, यसमा चाहिँ ग्रुप 4-5 जना बसे हुन्छ है। अनि यता सोलो राइडहरू म जसरी, वरिपरि पानी छ। अब मेरो नि लगभग लगभग फर्किने टाइम हुन लाग्यो है। सो एकदमै मजा आयो है मलाई चाहिँ। यो हो नि त है जिन्दगी भनेको, टक्क लाएर।
सो गाइज, हामी चाहिँ आइसक्यौँ। यता हेर्नु न, हे यही हो हामीले टिकटकमा हेरेर आएको चाहिँ।
मसरुम हेर।
खोइ।
मसरुम हो कि के हो त्यो?
कहाँ हौ?
काठको होला बाटोमा हौ।
कोहेर खोइ। ल, त्यो त बनाएको वाला होला।
सरहरू कस्तो मजा।
कस्तो राम्रो रहेछ। म के जस्तो लाग्यो भन न यो।
के?
त्यो के अरे त्यो के पो छ त्यो अरू।
जस्तो।
अँ।
कि यहाँ बस्ने, यहाँबाट राम्रो भ्यू देख्दो रहेछ त, नजिक पनि छ।
हो?
अँ, एक्लो ढेँडो बसे जस्तो हुन्छ।
त्यहाँ बस्ने? ल ल।
उहाँ झुन्डा पनि रहेछ त।
अँ, त्यही हो मैले भनेको।
त्यहाँ बसेर।
कता आनन्द हो।
सो गाइज, मैले चाहिँ थुक्पा खाएँ हो, यहाँको स्पेसल थुक्पा, र सुसीले चाहिँ चिल्ली मोमो खायो। अनि अब चाहिँ हामी टक्क लाएर भ्यू हेर्दै खानेछौँ है त। र तपाईँहरूलाई अर्को कुरा म देखाउन गइरहेको छु, तपाईँहरूलाई एउटा जादु देखाउँछु है त म। हेर्नुहोस् है, 1, 2। ल, हामीले चाहिँ खानेकुरा सकिसक्यौँ है गाइजहरू, बाट लाग्नेछौँ है।
नेक्स्ट टाइम पनि फेरि आउने।
नेक्स्ट टाइम पनि फेरि आउने।
एकदम एकदमै धेरै मिठो रहेछ अरू ठाउँ भन्दाखेरि मलाई चाहिँ।
पोखरामा हामी धेरै ठाउँ गयौँ हो, खाने ओर्ने ट्राई गऱ्यौँ फुडहरू, तर सबसे बेस्ट हाम्रो चोइस चाहिँ यहाँ थियो। सो गाइज, हामी चाहिँ अहिले टक्क लाएर तोङ्बा खान लागेको है। यहाँ पोखराको तोङ्बा आज चाखौँ होइन। ठिक छ, अलिक मजाले घोलेको छैन, तातो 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 पानी रहेछ उपर। चुकुटी पनि आइसक्यो, खाँदैछौँ। र लाइट गएको अवस्था छ अहिले चाहिँ।
गाइज, तोङ्बाले चाहिँ हल्का लागेको जस्तो छ हौ,
मलाई चाहिँ हल्का लाग्नु, मलाई पनि लाग्नु।
मतवाली भएपछि तोङ्बा त खानै पर्यो।
तोङ्बामै तिमी मरिमेट्ने मरिमेट्ने, दुई चार तोङ्बाले नभेट्ने।
यो खेल्न आँटेको गाइस हामी चाहिँ कार।
गाडी।
अब तिमीले मलाई कुदाउँछ है,
अँ, म कुदाउँछु दुई जस्तो।
सक्छौ?
हालिदिने हो।
सक्छौ?
एकदम।
And I'll tell without a thought to be mine. Would you mind if I took your hand tonight? Know you're all.
So guys, हामी चाहिँ नेक्स्ट डे फेरि बोट गर्न लागेको है। हिजो मैले एक्लै खेलेँ, आज सुशीले नै आँट गरेको छ। हिजो चाहिँ खेल्न मानेन हो, अनि डराउनु चाहिँ डराइरहेछ, त्यही नै उसलाई जबरजस्ती खेलौँ कि खेलौँ भनेर मानेको छ। र आज चाहिँ ऊ यहाँ बिचमा पुऱ्याएर फोटोसुट गर्छौँ। डर लागिरहेछ, सक्छु जस्तो लाग्छ?
डर त पानीमा पुगेपछि त डर लाग्छ होला।
ल अब चढ्नुपर्छ ल।
फोन त तिमी बोक न। Oh my God.
Okay, जसरी बस्यो नि हुन्छ,
उल्टो भएन, यतापट्टि फर्केर चाहिँ बस्छ हौ मतिर।
हो हो, यता फर्किन्छु ल।
फेस टु फेस गर अरे।
दाइ गयो त,
होइन, केही हुँदैन, जाने लाल बुखार।
केही हुँदैन, अलिक बिचमा बस त। जमिन जस्तो सोच न, यो पानी चाहिँ डुब्ने नै होइन क्यारे। यो यहाँभित्र खोइ के हावा हालेको हुन्छ क्या। यति पनि गरेन भने चाहिँ पोखरा के आउनु हो है, है साथी हो। यति पनि गर्न डराउँछ हो, अनि तिमी के पोखरा आएको के मतलब हो भनेर चाहिँ गर्नै पर्छ भनेर चाहिँ जबरजस्ती इमोसनल ब्ल्याकमेल गरेर चाहिँ आएको हो नि त।
त्यस्तो नभन न। तर के अरे,
मजा हेर न, यो जमिन सोच कि यो पानी गहिरो नसोच, अनि हामीलाई केही हुँदैन क्या यो ऊ भएपछि।
हजुर
केही भयो भने म छु त, मलाई स्विमिङ गर्नु आइहाल्छ त।
हल्लाइदिन्छु नि अहिले फेरि।
ल हेरौँ ल परबाट,
साँच्ची भनेको सिजललाई नाइ भन्नु नसकेर मात्रै हो कि, नत्र
म त गर्थिनँ।
नो, एक्लै त झन् नेभर।
हेर न यो पानीको छालहरू हेर त, तारा जस्तो।
वाउ गाइजहरू, मेरो भिडियो सधैँ हेर्नु होला है।
त्यो नौकालाई भन्नु।
म क्या पुरा आफूलाई म्यानिपुलेट गरिरहेको छु क्या। त्यो अब बिचमा आइसक्यो नि त, अनि ल्याउने होइन बाबा फेरि नेक्स्ट टाइम,
फेरि आउनुपर्छ होइन नेक्स्ट टाइम।
फेरि नेक्स्ट टाइम ल्याउने।
प्याराग्लाइडिङ, बन्जी सबै ट्राई गर्ने।
हजुर हजुर,
अब अहिले चाहिँ गएर टक्क खानासाना खानुपर्छ, भोक लाग्यो।
भोक लाग्यो।
आज धेरै सोचिन, मन जहाँ गयो त्यही बसे। आफ्नै गति छ जीवनको त्यो मन।
हेलो गाइस, welcome again. अनि हामी चाहिँ घर आइसक्यौँ होइन। अनि आउँदाखेरिको चाहिँ हामीले भिडियो गर्नु पाएन किनकि धेरै थाकेको थियो नि त। अनि हामी चाहिँ सडनली गएर होइन 2 दिन मात्रै बसेर आइहाल्यौँ, किनकि हाम्रो चाहिँ घर बनाउँदैछ नि त। अनि घर बनाउँदै गरेकोले हामीलाई अब हामीले नै सबै गर्नुपर्छ नि त। अनि त्यही भएर यता पनि ग्याप हुने, अनि हाम्रो सिजलको भिडियोहरू पनि ग्याप हुने, त्यसैले गरेर हामी चाहिँ छिटो आयौँ। अब मेबी अब घर बनिसकेर हुन्छ या अरू दिनहरूमा फेरि पनि जानेछौँ होइन। अनि हामी त्यति साह्रो घुमिनौँ है, त्यति साह्रो घुम्ने टाइम पनि मिलेन हामीलाई। सो अनि हाम्रो चाहिँ भिडियो एकदमै छोटो भएको छ, अगाडि हालेको भिडियो भन्दा पनि पछाडि हालेको भिडियो एकदमै छोटो भएको छ। अनि मैले चाहिँ टिकटक हेर्दै थिएँ नि त, अनि मैले टिकटक हेर्दै थिएँ, अनि त्यसमा चाहिँ अब सिजल अहिले चाहिँ घरकै कामले हाम्रो उहाँ घर बनाउने ठाउँमा गएको छ होइन। अनि टिकटक हेर्दै थिएँ, अनि भिडियो पनि छोटो भइरहेको होइन। अनि त्यहाँनिर चाहिँ प्र्याङ्क गरेको देखेँ क्या मैले। अनि प्र्याङ्क चाहिँ कस्तो हो भने तपाईँहरूले यो पछाडिको भिडियोमा हेर्नुहोस्। अनि आज चाहिँ मैले सोचिरहेको छु होइन, अब उसलाई कल गर्छु म, कल गरेर कहाँ कहाँ छौ भनेर सोध्छु, अनि गर्नु चाहिँ खोज्छु प्र्याङ्क। अब प्र्याङ्क हुन्छ कि हुँदैन, सो स्टे ट्युन गाइज। ऊ चाहिँ होइन उहाँबाट हिँडिसक्यो अरे, घरबाट हिँडिसक्यो अरे। सो म छिटो छिटो अब नाटक गर्नु गएको। देखिरहेछ नि।
खोइ त गाडी आउँदैन र हौ। गाडीमा चाहिँ मुखैभरि फिजै फिज पारिसक्यो होइन। अब हिँडिसक्यो भनेर भन्दै थियो घरदेखि चाहिँ। अब आउने बेला हुन आँट्यो होला।
ओइ ओइ ओइ।
के लिएको?
के प्र्याङ्क भिडियो बनाएको?
अँ।
मासु लिएर आएको झन्।
देऊ। ल ल त क्यामेरा मुख पुछिकन आइहालेँ म।
सातै लग्यो नि हौ। आम्मामामा, के गर्छ भन्छु नि। थेत्तेरिका। म चाहिँ भर्खरै घर हेरेर आएको थिएँ हो, पुरा प्र्याङ्क भिडियो बनाइरहेको रहेछ।
पनि थियो क्यामेरा हेर्दै किन हौ?
अनि कहाँ देख्नु म आउने साथ अनि तिमी यसरी बसिरहेको थियौ।
You got prank, prank हो गया बेटा।
औ पर्ख न, तिमीलाई एक दिन मैले जाने। एक दिन
कस्तो डर लागेन? कस्तो फिल गर्यो?
हँ?
कस्तो फिल गर्यो भन न।
डर लाग्यो नि म त होइन, के पो भएछ हौ ला, म त आछि यसलाई त फुड पोइजन पो भयो।
प्र्याङ्क बनाया, उल्लु बनाया, उल्लु बनाया।
यस्तो धक्का लाग्ने खालको प्र्याङ्क हानिदिन्छु नि एक दिन। कन्टेन्ट पाइगएँ है।
कंटेंट पे कंटेंट डालूंगी।
वाह दिदी, वाह दिदी।
गाइजहरू, हिजो राति मैले के अरे त्यो भिडियो देखेको थिएँ होइन, हिजो राति नै देखेको। अनि कहाँ एफवाइपीमा कहाँ गएको स्क्रोल गर्दा गर्दा चुप लाग, स्क्रोल गर्दा गर्दा कहाँ गएको थियो होइन, अँ भन न, स्क्रोल गर्दा गर्दा कहाँ गएको थियो, अनि बिहान टिकटक हेरेको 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 ठ्याक्क आयो।
त्यही त, त्यहाँ मासु किन्नु भनेर त्यहाँ पसेको थिएँ, फोन गरेर अलिक टाइम त लगाएको थिएँ, यति छिटो आउनु लागेको भन्दै थियो।
हो गया। सो गाइज, आजको भिडियो चाहिँ यति नै। अनि हजुरहरूलाई कस्तो कस्तो टाइपको भिडियो मनपर्छ कमेन्ट गर्नुहोला। Bye bye guys.